सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी अनुसन्धान सहायकको प्रथम पत्रको तयारीका लागि चाहिँ सामान्य ज्ञान खण्डबाट आउन सक्ने 25वटा क्वेसनहरूको सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। हामीले अघिल्लो भिडियोमा सेट 12 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 13 प्र्याक्टिस गर्न लागिरहेका छौँ। यदि हजुरहरूले सेट 12 को भिडियो हेर्न छुटाउनु भएको छ भने उक्त भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है। र आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने मानव शरीरमा घाउ निको बनाउन सहयोग गर्ने भिटामिन कुन हो? Option A vitamin A, option B vitamin B, option C vitamin C र अप्सन डी भिटामिन के गरेर अप्सन रहेका छन्। अब मानव शरीरमा घाउ निको बनाउन सहयोग गर्ने भिटामिन चाहिँ भिटामिन सी हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। भिटामिन सीले चाहिँ मानव शरीरमा घाउ निको बनाउन सहयोग गर्दछ। भिटामिन सी को कमीका कारणले चाहिँ शरीरमा आएको घाउ निको नहुने सम्भावना बढ्छ है। भिटामिन सीले चाहिँ शरीरको घाउ निको बनाउन सहयोग गर्दछ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा झुट बोले नबोलेको पत्ता लगाउन प्रयोग हुने उपकरण कुन हो? अप्सन ए केसकोग्राफ, option B polygraph, option C seismograph र अप्सन डी फोटोग्राफ गरेर अप्सन रहेका छन्। अब झुटो बोले नबोलेको पत्ता लगाउन प्रयोग हुने उपकरण चाहिँ पोलिग्राफ हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। झुटो बोले नबोलेको पत्ता लगाउन प्रयोग हुने उपकरण चाहिँ पोलिग्राफ हो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा नेपालमा वातावरण संरक्षण ऐन सर्वप्रथम कहिले प्रकाशित भएको थियो? Option A 2052 Magh 17, option B 2054 Magh 13, option C 2055 Phagun 17 र अप्सन डी 2053 माघ 17 गरेर अप्सन रहेका छन्। अब नेपालमा वातावरण संरक्षण ऐन सर्वप्रथम चाहिँ विक्रम सम्वत 2053 माघ 17 गते प्रकाशित भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा वातावरण संरक्षण ऐन चाहिँ सर्वप्रथम 2053 माघ 17 मा प्रकाशित भएको थियो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा निम्नमध्ये नेपालको पहिलो राजमार्ग कुन हो? अप्सन ए महेन्द्र राजमार्ग, अप्सन बी हुलाकी राजमार्ग, अप्सन सी त्रिभुवन राजपथ र अप्सन डी कान्ति राजपथ गरेर अप्सन रहेका छन्। अब नेपालको पहिलो राजमार्ग चाहिँ त्रिभुवन राजपथ हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको पहिलो राजमार्ग चाहिँ त्रिभुवन राजपथ हो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा स्वयम्भूनाथको उत्पत्ति केबाट भएको मानिन्छ? अप्सन ए कमलको फुल, अप्सन बी बरपिपल, अप्सन सी गुलाबको फुल र अप्सन डी तुलसीको बोट गरेर अप्सन रहेका छन्। अब स्वयम्भूनाथको उत्पत्ति चाहिँ कमलको फुलबाट भएको मानिन्छ। यसको राइट एन्सर अप्सन ए रह्यो। स्वयम्भूनाथको उत्पत्ति चाहिँ कमलको फुलबाट भएको मानिन्छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा नेपालको इतिहासमा मध्यकालको सही अवधि कुन हो? अप्सन ए विक्रम सम्वत 937 देखि 1700 सम्म, अप्सन बी विक्रम सम्वत 736 देखि 1825 सम्म, अप्सन सी विक्रम सम्वत 936 देखि 1825 सम्म र अप्सन डी विक्रम सम्वत 837 देखि 1826 सम्म गरेर अप्सन रहेका छन्। अब नेपालको इतिहासमा मध्यकाल चाहिँ विक्रम सम्वत 936 देखि 1825 सम्मको यो अवधिलाई भनिन्छ है। नेपालको इतिहासमा मध्यकालको अवधि चाहिँ 936 देखि 1825 सम्म हो। 936 भन्दा अगाडि प्राचीन काल थियो, त्यस पछाडि मध्यकाल 936 देखि 1825 सम्म र 1825 देखि हालसम्म चाहिँ आधुनिक काल रहेको छ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा दोस्रो विश्वयुद्धमा जर्मनीले कहिले आत्मसमर्पण गरेको थियो? अप्सन ए 1945 मे 2, अप्सन बी 1944 अप्रेल 3, अप्सन सी 1945 जुन 13 र अप्सन डी 1945 मे 22 गरेर अप्सन रहेका छन्। अब दोस्रो विश्वयुद्धमा जर्मनीले चाहिँ 1945 मे 2 मा चाहिँ आत्मसमर्पण गरेको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। दोस्रो विश्वयुद्धमा जर्मनीले 1945 मे 2 मा आत्मसमर्पण गरेको थियो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा नेपालमा उष्ण मनसुनी हावापानी कति मिटरको उचाइसम्म पाइन्छ?
अप्सन ए 56 देखि 1300 मिटरसम्म, अप्सन बी 57 देखि 1250 मिटरसम्म, अप्सन सी 58 देखि 1200 मिटरसम्म र अप्सन डी 58 देखि 1300 मिटरसम्म गरेर अप्सन रहेका छन्। अब नेपालमा उष्ण मनसुनी हावापानी चाहिँ 58 देखि 1200 मिटरसम्मको उचाइमा पाइन्छ है। यो उचाइमा चाहिँ उष्ण मनसुनी हावापानी पाइन्छ नेपालमा। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा तलका मध्ये सबैभन्दा लामो अक्षांश रेखा कुन हो? अप्सन ए 0 डिग्री अक्षांश रेखा, अप्सन बी 180 डिग्री अक्षांश रेखा, अप्सन सी 90 डिग्री अक्षांश रेखा र अप्सन डी 66 डिग्री अक्षांश रेखा गरेर अप्सन रहेका छन्। अब सबैभन्दा लामो अक्षांश रेखा भनेको 0 डिग्री अक्षांश रेखा हो हैन, भूमध्य रेखा। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। 0 डिग्री अक्षांश रेखा अर्थात् भूमध्य रेखा चाहिँ सबैभन्दा लामो अक्षांश रेखा हो, जुन चाहिँ 0 डिग्रीमा अवस्थित रहेको छ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा जोरपानी झरना कुन जिल्लामा पर्छ? Option A Udaipur, option B Dailekh, option C Doti र अप्सन डी कालीकोट गरेर अप्सन रहेका छन्। अब जोरपानी झरना चाहिँ डोटी जिल्लामा पर्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। जोरपानी झरना डोटी जिल्लामा पर्छ। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा नेपालमा गलैँचा बुनाई उद्योगको स्थापना र विकासमा कुन देशको सहयोग रहेको छ? Option A France, option B रुस, अप्सन सी जापान र अप्सन डी स्विजरल्यान्ड गरेर अप्सन रहेका छन्। अब गलैँचा बुनाई उद्योगको स्थापना र विकासमा चाहिँ स्विजरल्यान्ड देशको सहयोग रहेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा गलैँचा बुनाई उद्योगको स्थापना र विकासमा स्विजरल्यान्ड देशको सहयोग रहेको छ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? Option A Kathmandu Nepal, option B Dhaka Bangladesh, option C Colombo Sri Lanka र अप्सन डी भक्तपुर नेपाल गरेर अप्सन रहेका छन्। अब सार्क कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्क कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ। अनि सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्र चाहिँ नेपालको भक्तपुरमा रहेको छ है। सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्र चाहिँ नेपालको भक्तपुरमा रहेको छ र श्रीलङ्कामा चाहिँ सार्क सांस्कृतिक केन्द्र रहेको छ है। श्रीलङ्कामा सार्क सांस्कृतिक केन्द्र रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा नेपाल र किरिबाटी बीच कहिले दौत्य सम्बन्ध कायम भएको थियो? Option A 2017 July 17, option B 2023 June 13, option C 2024 July 17 र अप्सन डी 2024 मे 17 गरेर अप्सन रहेका छन्। अब नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध चाहिँ सन् 2024 जुलाई 17 मा भएको हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध 2024 जुलाई 17 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको नियुक्ति गर्ने व्यवस्था कहिलेदेखि भएको हो? अप्सन ए सन् 1999, अप्सन बी 1998, अप्सन सी 1995 र अप्सन डी 1993 गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको नियुक्ति गर्ने व्यवस्था चाहिँ सन् 1998बाट सुरु भएको हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको नियुक्ति गर्ने व्यवस्था चाहिँ सन् 1998बाट भएको हो। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा नेपाल र तिब्बत बीच बेत्रावती सन्धि कहिले भएको थियो? Option A Bikram Samvat 1849, option B 1950, option C 1847 र अप्सन डी 1851 गरेर अप्सन रहेका छन्। अब नेपाल र तिब्बत बीच बेत्रावती सन्धि चाहिँ विक्रम सम्वत 1849 मा भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाल र तिब्बत बीच बेत्रावती सन्धि चाहिँ विक्रम सम्वत 1849 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा राष्ट्रिय अनुसन्धान विभागको कार्यक्षेत्र देखाएका मध्ये कुन हो? अप्सन ए सीमा क्षेत्रमा हुने अवैध गतिविधि सम्बन्धी सूचना सङ्कलन गर्नु, अप्सन बी साइबर अपराध सम्बन्धी सूचना सङ्कलन एवं विश्लेषण गर्नु, अप्सन सी भ्रष्टाचार एवं अनुचित कार्य सम्बन्धमा सूचना सङ्कलन एवं विश्लेषण गर्नु, अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभागको कार्यक्षेत्र चाहिँ यी सबै हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। यी सबै चाहिँ राष्ट्रिय अनुसन्धान विभागको कार्यक्षेत्र अन्तर्गत पर्ने कुरा भए। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ।
क्वेसन नम्बर 17 मा नेपाल विशेष सेवा ऐन 2042 अनुसार यस ऐनको उद्देश्य पूरा गर्न नियम बनाउने अधिकार कसको हुने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपतिको कार्यालय, अप्सन बी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अप्सन सी नेपाल सरकार र अप्सन डी रक्षा मन्त्रालय गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 अनुसार चाहिँ यो ऐनको उद्देश्य पूरा गर्न नियम बनाउने अधिकार चाहिँ नेपाल सरकारको हुने व्यवस्था छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल विशेष सेवा ऐन 2042 को उद्देश्य पूरा गर्नलाई नियम बनाउने अधिकार चाहिँ नेपाल सरकारको हुने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा नेपाल प्रहरीका प्रमुख सेवा देखाएका मध्ये कुन हो? अप्सन ए असमर्थ र असहायलाई मद्दत गर्नु, अप्सन बी सम्पर्कमा आउनेलाई कानुनी र सही मार्ग प्रशस्त गर्नु, अप्सन सी आम नागरिकलाई दुर्घटना र जोखिमबाट बचाउनु र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपाल प्रहरीका प्रमुख सेवाहरू यी सबै हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। यी सबै चाहिँ नेपाल प्रहरीका प्रमुख सेवाहरू हुन्। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा MSS ministry of state security कुन देशको जासुसी संस्था हो? अप्सन ए रुस, option B Mongolia, option C चीन र अप्सन डी जापान गरेर अप्सन रहेका छन्। अब MSS ministry of state security चाहिँ चीनको जासुसी संस्था हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। MSS चाहिँ चीनको जासुसी संस्थाको नाम हो। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा नेपाल विशेष सेवा नियमावली कहिले जारी भएको थियो? अप्सन ए विक्रम सम्वत 2044, अप्सन बी 2046, अप्सन सी 2050 र अप्सन डी 2052 गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा नियमावली चाहिँ 2044 मा जारी भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाल विशेष सेवा नियमावली चाहिँ विक्रम सम्वत 2044 मा जारी भएको थियो। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा राष्ट्रिय सुरक्षामा रहेका खतरा र चुनौती देखाएका मध्ये कुन हो? अप्सन ए राजनीतिक चुनौती र खतरा, अप्सन बी सामाजिक आर्थिक चुनौती र खतरा, अप्सन सी बाह्य चुनौती र खतरा र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय सुरक्षामा रहेका खतरा र चुनौतीहरू चाहिँ यी सबै हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। राष्ट्रिय सुरक्षामा रहेका खतरा र चुनौतीहरू यी सबै हुन्। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा नेपालमा सुरक्षा निकायको रूपमा रहेको प्रहरी सङ्गठनको आधुनिकीकरण कहिलेदेखि भएको पाइन्छ? अप्सन ए विक्रम सम्वत 2004 पश्चात, अप्सन बी 2005 पश्चात, अप्सन सी 2006 पश्चात र अप्सन डी 2007 पश्चात गरेर अप्सन रहेका छन्। अब नेपालमा सुरक्षा निकायको रूपमा रहेको प्रहरी सङ्गठनको आधुनिकीकरण चाहिँ 2007 साल पश्चात भएको पाइन्छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा प्रजातन्त्र स्थापना पश्चात चाहिँ नेपालमा सुरक्षा निकायको रूपमा रहेको प्रहरी सङ्गठन चाहिँ आधुनिकीकरणतर्फ गएको पाइन्छ। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? Option A Chitwan, option B Sankhuwasabha, option C Solukhumbu र अप्सन डी डोल्पा गरेर अप्सन रहेका छन्। अब यो प्रस्ताव भएको हो होइन, मेरापिक राष्ट्रिय निकुञ्ज स्थापना गर्ने भन्ने प्रस्ताव भएको हो र यो मेरापिक राष्ट्रिय निकुञ्ज चाहिँ सोलुखुम्बु जिल्लामा स्थापना गर्ने कुरा छ, स्थापना गर्ने प्रस्ताव आएको छ है, भएको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? Option A Shyam Sharma, option B Pramod Kharel, option C Hemant Sharma र अप्सन डी यादव खरेल गरेर अप्सन रहेका छन्। अब म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा चाहिँ यादव खरेल हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा चाहिँ यादव खरेल हुन्। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा हाल नेपालको पहिलो महिला प्रधानमन्त्री कहिले नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुनुभएको थियो? अप्सन ए 2073 असार 23, अप्सन बी 2073 असार 27, अप्सन सी 2073 भदौ 27 र अप्सन डी 2074 असार 27 गरेर अप्सन रहेका छन्। अब हाल नेपालको पहिलो महिला प्रधानमन्त्री भनेको सुशीला कार्की होइन। सुशीला कार्की चाहिँ नेपालको पहिलो महिला प्रधानमन्त्री हो होइन, र उहाँ नै नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हो है। र उहाँ चाहिँ पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कहिले नियुक्त हुनुभएको थियो भने 2073 असार 27मा नियुक्त हुनुभएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालको पहिलो महिला प्रधानमन्त्री अर्थात् सुशीला कार्की चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीशमा 2073 असार 27 गते नियुक्त हुनुभएको थियो। र सँगै आज हामीले सेट 13 का 25वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि भिडियो कस्तो लाग्यो र आज कतिवटा क्वेसन थाहा पाउनुभयो, कतिवटा क्वेसन मिलाउनु भयो, त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला। साथै च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला है। र यो सेट चाहिँ हाम्रो अनुसन्धान सहायकको प्रथम पत्रको लागि चाहिँ अन्तिम सेट रहेको छ है। हजुरहरूले आफ्नो तर्फबाट चाहिँ धेरैभन्दा धेरै अभ्यास गर्नुहोला है। हजुरहरूसँग पक्कै पनि बुक त छँदैछ होइन, राम्रोसँग पढ्नुहोला। अब एक्जाम धेरै नजिक छ, सबैजनालाई मेरो तर्फबाट चाहिँ धेरैभन्दा धेरै सफलताको शुभकामना। अब हामी छिट्टै अरू नै भिडियोमा भेट्नेछौँ। धन्यवाद, नमस्ते।